गणपति गजानन भगवान को। एवं ते कथितं राजन् माहात्म्यं सकलं मया पुनश्च शृणु व्यासेन यच्छ्रुतं ब्रह्मणो मुखा। यसरी चतुर्थी व्रतको महात्म्य बताउनुभयो ब्रह्माजीले वेदव्यासलाई। अब अर्को एउटा चतुर्थी व्रतको महात्म्य पनि सुन भन्नुहुन्छ। मध्य देशमा एकजना सुरसेन नाम गरेका बलशाली राजा हुनुभयो। उहाँकी पत्नी पुण्यशीला नाम गरेकी देवी हुनुहुन्थ्यो। एक दिन राज्यमा बसिराख्नु भएको थियो। टाढाबाट हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै एउटा विमान खस्यो। आफ्ना अनुचरहरूलाई, सैनिकहरूलाई हराउनुहुन्छ, जाऊ बाबु हो, गएर हेर त्यो के हो, कसरी खस्यो, को हुनुहुन्छ त्यो भित्र भनेर यसरी सम्झाउनु भयो। गएर हेर्दा इन्द्रको विमान रहेछ। त्यो इन्द्रको विमानबाट निस्किनुहुन्छ। अनि अब के गर्दा यो विमान चल्छ त भनेर राजाले सोध्नुभयो। सोद्धाखेरि हजुरहरूका गाउँमा वरिपरि कोही त्यस्तो चतुर्थीको व्रत गरेको व्यक्ति छ र उसले त्यो चतुर्थी व्रत गरेको पुण्य यदि दिन्छ भने अनि मात्रै मेरो यो विमान उठ्छ भनेर इन्द्रले भन्नुभयो। अब राजाले सबैतिर खबर छोड्नुभयो, कोही छ त्यस्तो चतुर्थी व्रत गरेको? कोही छैन। गरेका त छन् तर सकाम गरेका छन्, फल यो चाहियो हे गणपति भगवान भनेर गरेका छन्। अब त्यस्तो निष्फल अथवा फलै नमागिकन भगवान मलाई केही चाहिएन, मैले यसै हजुरको व्रत बसेको भनेर गर्नेवाला कोही थिएनन्। तर त्यो गाउँमा खोज्दै जाँदा जाँदा एकजना दुष्टा स्त्री रहेछिन्। तिनले चाहिँ अन्जानमा मङ्गल चतुर्थीको व्रत बसिछिन्। के भएछ भने अब उनको व्यभिचार गर्ने कर्म, त्यसो गर्दाखेरि सबै गाउँलेले तिरस्कार गरेर गाउँबाट निकालिदिए। अर्को गाउँमा गइन्, दिनभरि भड्किन्, कसैले खान दिन्छन् कि भनेर मागिन्, कसैले दिएनन्, सबैले तिरस्कार गरे, निकाले, गाली गलौज गरे। त्यो दिन चतुर्थीको दिन रहेछ। अन्तिममा गएर घरमा आफ्नो पुत्र गणेशलाई ए गणेश, ए गणेश, ए गणेश भनेर बोलाइन्। बोलाइसकेपछि भगवान गणेश प्रसन्न हुनुभयो। दिनभरि केही खाएकी छैनन् अनि बेलुका आएर मलाई बोलाउँछिन्। वास्तवमा यी नाम भनेका त हाम्रा त के नाम हुन् र? गणेश भगवान अनादि हुनुहुन्छ, अनन्त हुनुहुन्छ। अब हामी सम्झिन्छौँ हाम्रो नाम गणेश भनेर, तर यो नाम सदा सर्वदा गणेश भगवानकै हो। यसरी गणेश भगवानले आफ्नो नामको पुकार गरेको सुनिसकेपछि उसलाई चतुर्थी व्रतको फल दिनुभएको थियो। ती नारीलाई भेटियो। नारदजीले सम्झाउनु भयो, जाऊ गएर ती देवीलाई भेट भनेर सम्झाउनु भयो। गएर राजाले बोलाउनु भयो। राजाले बोलाएर लु तिम्रो त्यो चतुर्थी व्रतको फल इन्द्रलाई दिनु पर्यो भनेपछि तिनले दिइसकेपछि इन्द्रको विमान उड्यो। इन्द्र जानुभयो स्वर्गमा। गणेश भगवानको चतुर्थी व्रतको महात्म्य थाहा पाएर आफू पनि व्रत बस्नुभयो। भक्तवत्सल भगवानको। फेरि अर्को सङ्कष्टी चतुर्थी, सङ्कट चतुर्थी नाम गरेको व्रतको विधि पनि बताउनुभयो। कुनै एक देशमा कृतवीर्य र सुगन्धा नाम गरेका राजा रानी हुनुहुन्थ्यो। सबै वैभवले सम्पन्न भए तापनि उहाँहरूका घरमा सन्तान भएन। साह्रै सुन्दर पत्नी हुनुहुन्थ्यो, धर्मवान कर्तव्यपरायण राजा हुनुहुन्थ्यो। अब के गर्ने, साह्रै दुःखी हुनुभयो। राजा कृतवीर्य दुःखी भएको देखेर पितृलोकबाट उनका पिता पनि दुःखी हुनुभएछ। छोरा हेर मर्त्यलोकमा सन्तानको कामनाले कति दुःखी भइरहेको छ। कृतवीर्यले गए, जङ्गलमा गएर तपस्या बसे। पितृलोकबाट पिताजी हेरिराख्नु भएको छ, छोराको शरीर झिटी भइसक्यो, सिनको जस्तो भइसक्यो, व्रत बसेको छ, के भनेर व्रत बसेका छन् भन्दाखेरि कि म मेरो यो देहलाई त्यागिदिन्छु कि चाहिँ सन्तान प्राप्त गर्छु भगवानको वरदान पाएर भनेर यसरी व्रत बसेका छन्। यो कुरा नारदजीलाई गएर भन्नुभयो पितृलोकबाट पिताजीले गएर केही उपाय बताइदेऊ मेरा पुत्रलाई भनेर। नारदजी आउनुभयो, आएर चतुर्थीको व्रत, सङ्कट चतुर्थी नाम गरेको व्रतको विधान सबै सिकाइदिनु भयो। जसरी नारद देवर्षिले सिकाउनुभयो त्यही अनुसारले कृतवीर्यले चतुर्थीको व्रत गरे अनि एउटा पुत्रलाई प्राप्त गरे भनेर भन्नुभयो। अब पुत्रलाई प्राप्त त गरे तर सबलाङ्ग पुत्रलाई प्राप्त गर्न सकेनन् भनेर यहाँ बताउनुभयो। फेरि अर्को पनि चतुर्थीको व्रत छ, त्यो भनेको मङ्गल चतुर्थी हो, अङ्गारक चतुर्थी हो भनेर बताउनुहुन्छ। अवन्ती नाम गरेका एउटा नगरमा भारद्वाज महामुनि बस्नुहुन्थ्यो। भारद्वाज मुनिका पुत्र पृथ्वी माता पत्नीबाट जन्मिएका पुत्र थिए। पृथ्वी माताले लगेर भारद्वाज मुनिलाई जिम्मा दिनुभयो। कुनै एक दिन ती पुत्रलाई तिम्रा पिता को हुन् भनेर कसैले सोधेछ। गएर पृथ्वी मातालाई ती पुत्रले सोधे, भारद्वाज मुनिका पुत्रले, आमा मेरा पिताजी को हुनुहुन्छ? भारद्वाज मुनि हुनुहुन्छ बाबु भनेर भन्नुभयो। मलाई त्यसो भए पिताजीका अगाडि लगिदिनुहोस्। माता पृथ्वीले लगिदिनु भयो। भारद्वाज ऋषि खुसी हुनुभयो, पुत्र छेउमा आएको देखेर अङ्कमाल गर्नुभयो अनि माया गर्नुभयो। यसरी खुसी हुनुभएका मुनिले वेद वेदाङ्गको इतिहास पुराण आदिको ज्ञान दिनुभयो मङ्गललाई। अनि बाबु तिमीले अनुष्ठान गर भनेर गणेश भगवानका मन्त्रहरू पनि प्रदान गर्नुभयो। पिताको आज्ञालाई शिरोधार्य गर्दै ती साना बालक गए नर्मदा तीरमा, नर्मदा नदीका तीरमा गए, पद्मासनमा बसे र ठुलो दारुण खालको एउटा तपस्या गरे। माघ कृष्ण चतुर्थीका दिन त्यहाँ गएर त्यो तपस्या थालेका थिए। 1000 दिव्य वर्ष समाप्त भयो। यसरी भगवानमा तिनले मन लगाएको देखेर गणेश भगवान प्रसन्न हुनुभयो। प्रसन्न भएर ती बालकका अगाडि वरदान दिनु पर्यो अब यो बाबुलाई भनेर आउनुभयो। भक्तवत्सल भगवानको, गणपति गजानन भगवानको।
जय। जय।
अब ती नानीले गणेश भगवान आफ्ना अगाडि उपस्थित भएपछि भगवानको स्तुति गर्न लागे। नमस्ते विघ्ननाशाय नमस्ते विघ्नकारिणे सुरासुराणामीशाय सर्वशक्त्युपबृंहिणे। हे विघ्न विनाशक भगवान हजुरलाई नमस्कार छ। अनि विघ्न कारिणे विघ्न गराउने पनि भगवान हजुर नै हुनुहुन्छ, हजुरलाई नमस्कार छ। सुर असुर सबैका ईश्वर स्वामी हुनुभएका, दानव देवता सबैका स्वामी हुनुभएका, सबै शक्तिले सम्पन्न हुनुभएका यस्ता हजुरलाई नमस्कार छ भनेर गणपति भगवानको नमस्कार गरे। हेर्नुहोस्, गणपति भगवान भनेको विघ्नदायक पनि हुनुहुन्छ, विघ्न नाशक पनि हुनुहुन्छ। यहाँ भगवान गणपतिका दुईटा नाम छन्, नतेतराति भीकरम एउटा नाम, अनि नताशुभासुनाशकम। न त भनेको नतमस्तक भएर शरणागत भएर आएका आफ्ना भक्तहरूका जति पनि अशुभहरू छन्, अमङ्गलहरू छन्, ती सबैलाई नाश गरिदिने भनेर एउटा नाम छ भगवानको। अनि नतेतराति भीकरम भनेको के त भन्दा, न त भनेको नतमस्तक भएर शरणागत भएर आएका भक्तभन्दा जति इतर व्यक्तिहरू छन् अथवा भगवान श्री गणेशका द्वेष गर्ने जति व्यक्तिहरू छन् ती सबैलाई भगवान गणेशले के गर्नुहुन्छ? भीतरम भनेको भयङ्कर विघ्न प्रदान गर्नुहुन्छ। यस्ता हुनुहुन्छ भगवान। यहाँ भगवानलाई विघ्नकारिणे विघ्ननाशाय, विघ्न गर्नेवाला अनि विघ्न नाश गर्नेवाला यस्ता भगवान हजुरलाई नमस्कार छ भनेर मङ्गलले स्तुति गर्दैछन्। गणपति गजानन भगवानको
जय।
यसरी स्तुति गरे। अन्तिममा भगवान प्रसन्न हुनुभयो अनि हाँस्दै मन्द मुस्कानका साथ, बाबु तिमीले किन यत्रो ठूलो तपस्या गर्यौ, मेरो के वर चाहन्छौ भनेर भन्नुभयो। गणेश भगवानले यसो भनिसकेपछि ती भूमिपुत्र भन्नुहुन्छ, धन्या दृष्टजननमपि मे दर्शनात्ते सुरेशा धन्यं ज्ञानं कुलमपि विभो भूसलै सशैलाद्य धन्या धन्यं चैतत् सकलमपि तपो येन दृष्टो खिलेशो धन्या वाणी वसतिरपि यया संस्तुतो मूढभावा। आज धन्य भएको छु म, मेरी माता धन्य भएकी छिन्, मेरो कुल धन्य भएको छ। आज सबै पर्वतहरू, सबै नदी नालाहरू सबै धन्य भएका छन्, किनकि अखिलेश सबै चराचर जगतका ईश्वर हुनुभएका, स्वामी हुनुभएका यस्ता भगवान आज मेरा सामु उपस्थित हुनुहुन्छ भनेर भगवानको भौमले फेरि पनि स्तुति गरे। अनि भन्छन्, यदि हजुर मबाट सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ भने भगवान मलाई स्वर्गमा देवताका रूपमा बस्न इच्छा छ भनेर मङ्गलले भने। अनि स्वर्गका देवताहरूका साथमा मलाई अमृतको पान गर्ने इच्छा छ भगवान भनेर भने। अनि मैले जुन दिन हजुरको तपस्या गर्न थालेको थिएँ त्यो दिनलाई पनि पुण्यदायक तिथिका रूपमा हजुरले परिणत गरिदिनुहोस् भनेर यसरी वरदान मागे। अनि भगवान गजाननले तथास्तु भनेर वरदान दिनुभयो। अमृतम पास्यते सम्यक देवै सहस्धरासुत मङ्गलेति च नाम्ना त्वं लोके ख्यातिं गमिष्यसि। तिमीले स्वर्गका देवताहरूका साथ अमृत पान गर्न पाउनेछौ बाबु भन्नुभयो। अनि तिम्रो नाम मङ्गल भनेर संसारमा प्रख्यात हुनेछौ, मङ्गलका नामले तिमी संसारमा प्रख्यात हुनेछौ जुन दिन तिमीले मेरो व्रतलाई शुभारम्भ गरेका छौ। भाद्र महिनाको कृष्ण पक्षको चतुर्दशी तिथिलाई अङ्गारक चतुर्थीका नाममा, मङ्गल चतुर्थीका नाममा सबैले एउटा पुण्यतिथिका रूपमा मनाउनेछन्। अनि तिमी अवन्ती नगरमा राजा पनि हुनेछौ भनेर यसरी वरदान दिनुभयो। वरदान दिएर भगवान गणपति त्यहीँ अन्तर्ध्यान हुनुभयो। यसरी अन्तर्ध्यान हुनुभएका भगवानसँग थोरै दुखी हुँदै, भगवानसँग बिछोड हुनुपर्दा थोरै दुखी हुँदै ती भौमले सङ्कष्ट चतुर्थी नाम गरेको त्यो तिथि सुप्रसिद्ध भएर गयो। अनि चिन्तामणि नाम गरेको त्यो तिथिका रूपमा अङ्गारक चतुर्थीलाई मानिन्छ। मङ्गल चतुर्थीलाई अर्को नामबाट चिन्तामणिबाट पनि चिनिन्छ, किनभने जो चिन्तन गरेर उपासकहरूले भगवानको व्रत बस्दछन् त्यो दिनमा सबै चिन्तनहरू पुरा हुनेछ भनेर यहाँ सम्झाउनु भयो। भक्तवत्सल भगवानको।